जन्मदिनको दिन आत्महत्या गर्छु भन्दै सोलुखुम्बु स्थित करिब 5000 मिटर उचाइमा रहेको गोक्यो ताल पुगेका एक चिनिया पर्यटकको नेपाल प्रहरीले उद्धार गरेको छ। नेपाल प्रहरीको पर्यटक प्रहरी भ्रिकुटी मण्डपबाट गएको टोलीले ती चिनिया नागरिकलाई सकुशल उद्धार गरेको हो। छेङ हुवाङ नाम गरेका 36 वर्षीय चिनिया पर्यटकको प्रहरीले मंगलबार बिहान उद्धार गरेको हो। काठमाडौँ स्थित चिनिया दूतावासले पर्यटक प्रहरीलाई खबर गर्दै हुवाङलाई उद्धार गर्न भनेको थियो। दूतावाससँगै पेम्बा शेर्पा नाम गरेका व्यक्तिले पनि प्रहरीलाई घटनाबारे जानकारी गराएका थिए। हुवाङले 11 जुनका दिन आफ्नो 36औं जन्मदिनमा गोक्यो तालमा आत्महत्या गर्ने भन्दै सामाजिक सञ्जालमा एक पोस्ट गरेका थिए। त्यसपछि चीनमा रहेका परिवारले उनको अवस्थाबारे जानकारी पाएका थिए। परिवारले नै काठमाडौँ स्थित चिनिया दूतावासमा खबर गरेर उद्धार गरिँदैन भनेका थिए। त्यसपछि दूतावासले पर्यटक प्रहरीलाई खबर गरेको थियो। प्रहरी स्रोतका अनुसार उद्धारका लागि नेपाल प्रहरीलाई दूतावासले नै हाई अल्टिच्युड हेलिकप्टरको व्यवस्था गरिदिएको थियो। प्रहरी घटनास्थल पुग्दा उनलाई गोक्योको टङ्क इन होटलका सञ्चालकले सम्झाउँदै राखेका थिए, तर उद्धार गर्न गएको प्रहरीले भन्दा पनि उनी आउन मानेनन्। गोक्यो तालमा भोलि जन्मदिनको अवसरमा आत्महत्या गर्ने आफ्नो योजना रहेको उनले प्रहरीलाई बताएका थिए। प्रहरी स्रोतका अनुसार करिब आधा घण्टासम्म सम्झाएपछि बल्ल हुवाङ काठमाडौँ आउन तयार भएका थिए। हेलिकप्टर मार्फत अहिले उनलाई उद्धार गरेर काठमाडौँ ल्याइएको छ। पर्यटक प्रहरी भ्रिकुटी मण्डपमा रहेका उनलाई अब दूतावासको जिम्मा लगाउने तयारी भएको प्रहरीले बताएको छ।